हेलो साथीहरू, नमस्ते। आज शनिबार र साप्ताहिक रूपमा हेरौँ बजार हैन कस्तो रहेछ। सबैजना प्यानिक भइराख्नु भएको छ र हामीले हिजो अस्तिदेखि नै भनेका छौँ कि अब हामीले 2650 सम्मको सपोर्ट जोनबाट फर्किन सक्ने सम्भावनाहरू प्रबल रहन्छ भनिरहँदा इन्डिकेटरहरूले के भन्छन् भन्ने कुराहरूलाई हेरौँ है त एकपल्ट साप्ताहिक रूपमा। सो नेप्सेको कुरा गर्दाखेरि हाम्रो यो जुन सर्ट टर्मको ट्रेन्ड लाइनलाई ब्रेकडाउन दिइसकेको छ भने इभिनिङ स्टार क्यान्डलस्टिक प्याटर्न बनेको छ र जसको चाहिँ टार्गेट भनेको रिसेन्ट सपोर्ट जोन हुन्छ अथवा फिबोनाचीबाट हेर्ने हो भने 50% देखि 6.1 0.618 सम्मको टार्गेट हुन जान्छ। त्यो चाहिँ दुइटै मिट भइसकेको छ यो दुइटै तरिकाबाट र यो जोनबाट फर्किन सक्ने आकलन क्यान्डलस्टिक प्याटर्नको हिसाबबाट पनि भन्न सकिन्छ भने त्यस्तै इन्डिकेटरको हिसाबले हेर्ने हो भने अलिकति एमएसिडी चाहिँ नेगेटिभ छ। सो यसले नेगेटिभ क्रसओभर गरिसकेको छ। अब भोलिका दिनमा ल्यागिङ इन्डिकेटरहरू हुन्छन्, यदि मार्केट फर्किन्छ भने यो फर्किहाल्छ। तर हामीले एमएफआईमा हेर्छौँ भने तर पैसा चाहिँ त्यति निस्किसकेको छैन भनिराखेको छ होइन। सो अलिकति यो तल झर्न मानेको छैन, पैसा चाहिँ आउट हुन मानेको छैन भन्ने सङ्केत देखाउँछ। त्यस्तै आरएसआई पनि अलिकति यो अब सपोर्टकै जोनमा आइसकेको छ, पहिला पनि यो जोनबाट रियाक्ट गरिराखेको ठाउँमा 51 छ, यो पोजिटिभ नै हो। 50 भन्दा माथि रहन्जेललाई हामीले विकली टाइम फ्रेममा पोजिटिभकै नै रूपमा हेर्न सक्छौँ र यसले बारम्बार यो क्षेत्रबाट चाहिँ फर्केको देख्न सक्छौँ। भनेपछि समग्रमा हामीले मार्केट पनि फर्कन सक्ने आकलनहरू यो क्षेत्रबाट एउटा राम्रो बाउन्स आउन सक्ने आकलन गर्न सकिन्छ। सो प्यानिक हुने भन्दा पनि अलिकति केही समय होल्ड गर्ने र बाउन्स ब्याकमा वेट गर्ने नै उपयुक्त हुन सक्छ। अब त्यस्तै हामी सेक्टर वाइज रूपमा के छ भन्ने कुरा ब्याङ्किङ सेक्टरबाट हेरौँ है त। ब्याङ्किङ सेक्टरमा अलिकति धेरै बढेको पनि थिएन र घटेको छ भने यसले चाहिँ नेगेटिभ क्रस ओभर चाहिँ पहिल्यै दिइसकेको छ, यसले पोजिटिभ क्रस ओभर दिएको छैन। अहिले पोजिटिभ क्रस ओभर दिन खोज्दाखेरि अलिकति तलैबाट फेरि फर्केको छ र जिरो लाइनभन्दा तल जान खोजिराखेको छ। यदि भोलिका दिनमा यहीँबाट फर्किन्छ भने यो पनि पोजिटिभ भइ नै हाल्छ, जिरो लाइन माथि नै बाट क्रस ओभर आउने सम्भावना छ। त्यस्तै एमएफआईमा हेर्नुहुन्छ भने ब्याङ्किङ सेक्टरमा चाहिँ एकदम पोजिटिभ देखाउँछ, यसले चाहिँ पैसा निस्केकै छैन, जति पनि यो मार्केट घट्यो यसमा चाहिँ पैसा बाहिर गएको छैन भन्ने कुराहरू देखाउँछ भने आरएसआई पनि अब यो पहिलाकै सपोर्ट जोनहरूको आसपासमा आइसकेको छ, 45 छ भनेपछि पहिला पनि 42-40 को आसपासबाट बाउन्स दिइराखेको देख्न सकिन्छ। यो जोनबाट फर्किने आशा गर्न सकिन्छ, यसमा पनि यो कुरा पोजिटिभ नै भयो। त्यस्तै डेभलपमेन्ट ब्याङ्कको हेर्ने हो भने हाम्रो साप्ताहिक रूपमा यो बनेको ट्रेन्ड लाइनको आसपासमा आइपुगेको छ भने यतातिर क्यान्डलस्टिकहरूको पनि सपोर्ट जोन छ भने यो 5545 को आसपासबाट क्यान्डलस्टिक प्याटर्नको सपोर्ट जोन, ट्रेन्ड लाइनको सपोर्ट जोन पनि भएको कारणले यो आसपासबाट नै फर्किन सक्ने सङ्केतहरू देखिन्छन्। त्यस्तै एमएसिडीमा यसले नेगेटिभ क्रस ओभर दिइसकेको छ पहिला नै, अहिले पोजिटिभ क्रस ओभर दिन खोजिराखेको अवस्थामा दिन नसकेको देखिन्छ। भोलिका दिनमा यदि सानो सानो अङ्कको पनि बाइङहरू राम्रो आउन थाल्छ भने यसमा पनि पोजिटिभ हुन सकिन्छ। र यसमा चाहिँ एमएफआई एक लेभलमा पैसा जति बाहिरिनु पर्ने थियो यो जोनमा मार्केट घटेको छैन, तर पनि यसमा चाहिँ पैसा आउट भइसकेको देख्न सकिन्छ। यो भनेको हामीले अस्ति अस्ति जिआरडिएलहरूमा कतिपय स्टकहरूमा देखाएका थियौँ कि क्यान्डल चाहिँ माथि बन्ने तर धेरै अङ्कले बढ्न पनि नसक्ने तर बिक्री धेरै हाबी भएको अवस्थाका स्टकहरू जति देखेका थियौँ त्यो केसमा चाहिँ यस्तो हुन्छ। र अब चाहिँ तिनीहरूमा नि रोकिएको हो कि भन्ने सङ्केतहरू यो दुई दिन घट्दाखेरि यो बढिराखेको बेला चाहिँ बरु पैसा बाहिरिराखेको थियो भन्ने सङ्केत दिइरहेको छ भने घटेको बेला चाहिँ अहिले चाहिँ केही थामिएको छ। अब चाहिँ इन्ट्री पैसाहरू बिस्तारै इन्ट्री भएको जस्तो सङ्केतहरू देखाएको छ भने आरएसआई पनि यसको सपोर्ट जोनको आसपासमा आइसकेको छ। यही जोनहरूबाट पहिला पहिला धेरैचोटि फर्किसकेको जोनमा आइसकेको भएको कारणले अब यसमा मल्टिपल सपोर्ट जोन भयो। एउटा एमएफआई पनि आफ्नो सपोर्ट जोनमा आएको छ, यो आरएसआई पनि सपोर्ट जोनमा आएको छ र क्यान्डलस्टिक प्याटर्नहरूबाट पनि हेर्दाखेरि चाहिँ हाम्रो यो सबै कुराहरू चाहिँ सपोर्ट विकली हेर्दाखेरि सपोर्ट जोनमा आइपुगेको कारणले गर्दाखेरि यो जोनहरूबाट अलिकति 2-4 अङ्क 10, 15, 20 अङ्क तल झरे पनि सपोर्ट जोनमा भएको कारणले यी जोनहरूबाट फर्किन सक्ने सङ्केतहरू चाहिँ देखिन्छन्। त्यस्तै फाइनेन्स सेक्टर हामीले हेर्छौँ भने लामो समयदेखि डाउन ट्रेन्ड समातिराखेको छ र अझै पनि त्यही ट्रेन्डलाई चाहिँ कन्टिन्यू गरिराखेको छ। अब यो चाहिँ सपोर्टको आफ्नो सपोर्टको जोनमा पनि आइसकेको छ। अब यो जोनबाट यहाँ हामी हेर्छौँ भने क्यान्डलस्टिक प्याटर्नबाट हेर्दाखेरि सपोर्टको जोनमा छ भने एमएसिडी चाहिँ डाउन ट्रेन्डमै छ लामो समयदेखि नै होइन। सो अब यहाँ यसो एमएफआईमा आँखा लगाउने हो भने चाहिँ एमएफआईले चाहिँ यसमा चाहिँ पैसा चाहिँ भित्रिन सुरु गरिसक्यो है भनेर भन्छ है। यहाँबाट जति क्यान्डलहरू रेड क्यान्डल भएका छन् त्यो क्यान्डलहरूबाट चाहिँ अब बिस्तारै एकुमुलेसन भइरहेको सङ्केत चाहिँ एमएफआईले देखाएको छ। यो भनेको चाहिँ पोजिटिभ कुरा हो। भोलिका दिनमा यहाँबाट एउटा राम्रो बाउन्सहरू यहाँसम्मको 3150 सम्मको अथवा यहाँसम्मको 2958 आसपासको चाहिँ राम्रो बाउन्स आउने सङ्केत हुनसक्छ अथवा यो ट्रेन लाइनलाई छुन जान सक्ने पनि हुनसक्छ है त। त्यस्तै आरएसआई पनि आफ्नो बेस 30 को आसपासमा 39मा छ, 30 को 39 30 को आसपासबाट पहिला पनि फर्किराखेको छ भनेपछि यो पनि एकदम राम्रो सपोर्ट जोनमा आइसकेको छ। सो भोलिका दिनमा अब बाउन्स एउटा बाउन्स चाहिँ आउन सक्छ, तर त्यो चाहिँ कहाँसम्मको हुन्छ भन्ने कुरा चाहिँ भविष्यले नै देखाउँछ। होटल सेक्टर यहाँदेखि नै डाउन ट्रेन्डमा छ, आरएसआई फ्ल्याट भएर बसिराखेको छ होइन, 60 भन्दा माथि जान सकेको छैन पछिल्लो लामो समयदेखि भने तल पनि जान मानिराखेको छैन। भनेपछि अब यो फेरि पनि सपोर्टकै जोनमा आएको छ भनेपछि यहाँबाट केही नभए नि हामीले अब फेरि 60सम्मको यात्रा चाहिँ 48 40बाट 60सम्मको यात्रा चाहिँ तय गर्न सक्छ मिनिमम पनि होइन। त्यतिखेर अलिकति प्राइस पनि बढ्न गइहाल्छ र पैसा पनि त्यति बाहिर चाहिँ निस्किन मानेको छैन भनिरहेछ होइन। यहाँदेखि नै माथि यहाँदेखि छिरेको पैसा चाहिँ अहिलेसम्म बाहिर निस्किएको छैन भनिरहेछ भने एमएसिडी पनि जिरो लाइनभन्दा माथि नै छ। यही जोनबाट बाइङ आउँछ भने चाहिँ राम्रो सङ्केत हुन सक्छ। हाइड्रो पावर सेक्टर पनि क्यान्डलस्टिक प्याटर्नको हिसाबले पनि यो सपोर्ट जोनमा छ। डाउन ट्रेन्ड ट्रेन्ड लाइनलाई डाउन ब्रेकडाउन दिइसकेपछि अहिले फेरि यो क्यान्डलस्टिक प्याटर्नको सपोर्ट जोनमा आइसकेको छ। एमएसिडीले नेगेटिभ क्रस ओभर दिइ नै राखेको छ, तर पनि जिरो लाइनभन्दा माथि नै भएको कारणले यो कुनै पनि बेला टर्न हुन सक्ने सङ्केतहरू देखिन्छ भने एमएफआई चाहिँ त्यति तल आउन मानेको छैन है। यो यहाँबाट छिरेको पैसाहरू सबै निस्कि चाहिँ सकेको छैन भन्छ। केही लेभलमा निस्क्यो भने अब फेरि यो पछिल्लो घटाइहरूमा चाहिँ त्यति निस्किन मानेको छैन होइन। जुन यो क्यान्डलहरूको अनुसारले नत्र पैसा निस्केको भए त यो त तलै भाँसिसक्ने थियो नि त। जुन यो लेभलमा जसरी निस्केको छ, यो माथि बसेको यो साइडवेजमा जसरी पैसा निस्क्यो त्यसै गरी यहाँ पनि निस्केको भएदेखि त तलै पुगिसक्थ्यो। अब चाहिँ यसले पैसा निस्किन रोकियो, अब चाहिँ पैसा इन हुन थालेको सङ्केतहरू देखाइराखेको छ भने आरएसआईले पनि आफ्नो यो पहिलाको यो सपोर्ट जोन जहाँबाट पहिला एउटा यो र्याली सुरु भएको थियो त्यो र्यालीको सपोर्ट जोनको आसपासमा आइसकेको छ। यहाँबाट अब 50को आसपासबाट यदि फर्किन्छ भने यो पनि एकदम राम्रो सङ्केत हुनेछ। इन्भेस्टमेन्ट सेक्टरमा क्यान्डलस्टिकको प्याटर्नबाट पनि सपोर्ट जोनमा आइसकेको छ। यसले माइनस क्रस ओभर दिइसकेको छैन, दिने तर्खर बनाइराखेको छ, तर यसको यो बारहरू हेर्नुहुन्छ भने एकदम विक भइसकेको छ भनेपछि यहीँबाट फेरि मासतिर जान सक्ने सम्भावनाहरू रहन्छ। यदि यहीँबाट मासतिर जान्छ भने चाहिँ यो एकदम स्ट्रङ अप ट्रेन्ड लाग्ने सङ्केत चाहिँ एमएसिडीले देखाउँछ है। त्यस्तै एमएफआईबाट हेर्ने हो भने एमएफआई पनि एकदम माथि नै छ, पैसा निस्किन मानेकै छैन। तपाईँले यहाँ हेर्नुहुन्छ भने 3 हप्ता लगातार घटिसकेको छ, तर एमएफआई तल झर्नै मानेको छैन भनेको चाहिँ पैसा चाहिँ बाहिर निस्किन मानेको छैन, बरु त्यहीँ एकुमुलेसन हुँदै होला, थप वेट एन्ड वाचमा होला होइन। सो अब यहाँबाट फेरि बाइङ आउँछ भने चाहिँ पैसा इनको मात्र यो चाहिँ एग्रेसिभली एमएफआई माथि लाग्ने सङ्केतहरू देखिन्छ भने आरएसआई चाहिँ फेरि पनि यो आफ्नो सपोर्ट जोनहरूमा आइसकेको छ, यो जोनबाट बारम्बार फर्किराखेको छ होइन। सो यो जोनबाट फर्किन सक्ने सम्भावना धेरै हुनेछ। लाइफ इन्सुरेन्स पछिल्लो समयमा धेरै प्यानिक बनाइराखेको छ। कतिवटा लाइफ इन्सुरेन्सहरूले आफ्नो अल टाइम लो ब्रेक गरेको छ, तर पनि विकली हेर्ने हो भने चाहिँ क्यान्डलस्टिक प्याटर्नबाट चाहिँ त्यति धेरै ऊ भइसकेको चाहिँ छैन है, आत्तिनु पर्ने अवस्था चाहिँ भइसकेको छैन। यो ट्रेन्ड लाइनको पनि सपोर्ट जोनमै आएको छ। भोलिका दिनमा यदि यहीँबाट भने क्यान्डलस्टिकको यतापट्टि क्यान्डलहरूको पनि सपोर्ट जोनमा आइसकेको छ। अर्को कुरा यसको चाहिँ लाइफ इन्सुरेन्सको पनि अब यो बारहरू चाहिँ विक हुन लागेको देखिन्छ भने एमएसिडीले पनि माइनस क्रस ओभर दिएको छैन। अब यहीँबाट माथि फर्किन्छ भने स्ट्रङ अप ट्रेन्डकै आशा गर्न सकिन्छ। त्यस्तै मनी फ्लो इन्डेक्स पनि सपोर्टको जोनमा आइसकेको छ। यो जोनमा धेरै समय रहेर माथि लागेको जोनमा आइसकेको छ र अब तल झर्ने भन्दा पनि यसो तेर्सो हुन लागेको छ होइन, तल झर्न मानिरहेको छैन भनेपछि पैसाहरू अब चाहिँ जति निस्के निस्के अब चाहिँ माथि नै जाने सङ्केतहरू देखिन्छ। आरएसआईले पनि आफ्नो सपोर्ट जोनहरूमा आइसकेको देखिन्छ भनेपछि यसमा पनि अब धेरै प्यानिक हुने भन्दा पनि सपोर्ट जोनमा रहेका स्टकहरू लिन सकिने सङ्केतहरू देखिन्छ है। म्यानुफ्याक्चरिङ सेक्टर हेर्ने हो भने अहिले धेरै बढेको पनि छैन, विकली हिसाबले हेर्दाखेरि धेरै घटेको पनि छैन है। आफ्नो सपोर्ट जोनमा आफ्नो यो क्यान्डलको यो चाहिँ मैले डेली उसमा टाइम फ्रेममा बनाएको होइन, विकली टाइम फ्रेममा हेर्ने हो भने आफ्नो सपोर्ट जोनमै छ, एकदम स्ट्रङ सपोर्ट जोनमा प्रवेश गरेको छ। यहाँभन्दा तल जाने सम्भावना न्यून नै हुन्छ यदि यो सबै कुरा हेर्दाखेरि चाहिँ। यो पनि सपोर्ट जोनमा आएको छ क्यान्डलहरू पनि भनेपछि यहाँ हाम्रो यो एमएसिडी पनि स्ट्रङ अप ट्रेन्डमै छ, अलिकति यो विक हुन थालेको छ, तर भोलिका दिनमा अहिले मार्केट नै विक भएको छ, भोलिका दिनमा केही बाइङ आउँदाखेरि अप ट्रेन्डै समाउने सम्भावना धेरै देखिन्छ भने जिरो लाइनभन्दा माथिबाटै क्रस ओभर गरेको छ, पोजिटिभ क्रस ओभर, र त्यो अहिलेसम्म भ्यालिड नै छ, माथि जाने सम्भावना धेरै नै देखिन्छ। मनी फ्लो इन्डेक्स हेर्ने हो भने पनि खासै पैसा चाहिँ धेरै बाहिरिसकेको देखिँदैन, यो अप ट्रेन्डमै छ। मनी फ्लो इन्डेक्स पनि अप ट्रेन्डमै रहेको देख्न सकिन्छ। आरएसआई पनि अप ट्रेन्डमै छ र अहिले 54 भनेपछि 50 भन्दा माथि नै छ भनेपछि यसमा म्यानुफ्याक्चरिङ सेक्टरमा एकदम पोजिटिभ हुन सकिन्छ। माइक्रो फाइनेन्स हेर्ने हो भने माइक्रो फाइनेन्स चाहिँ लामो समयदेखि 4 हप्तादेखि लगातार खसिराखेको छ र अब यो चाहिँ लगभग अब रोकिने क्रममा जान्छ कि भन्ने आश चाहिँ यो हाम्रो यो अब चाहिँ बेसमा आइसकेको छ। यो सपोर्ट स्ट्रङ सपोर्ट जोन छ यहाँ, त्योभन्दा तल नजाँदा यदि योभन्दा तल जान थाल्यो भने विकलीमा पनि यसले चाहिँ एकदम धेरै नेगेटिभनेस देखाउँछ। तर अहिले विकलीमा हेर्ने हो भने चाहिँ नयाँ लो बनाएको छैन, बरु नयाँ हाई बनाएर अहिले फेरि एउटा रिटेस्टको रूपमा अथवा फेरि यही लेभलमा आइसकेको छ। यो जोनबाट चाहिँ पहिला पनि फर्केको कारणले यता पनि सपोर्ट जोन यता पनि सपोर्ट जोन भएको कारणले यहीँबाट फर्किन सक्छ भन्ने आशा राख्न सकिन्छ। हामीले यता हेर्ने हो भने पनि पहिला पनि त्यसै गरी खसेको थियो र केही समय यहीँ कन्सोलिडेसन भएर अप ट्रेन्ड लिएको थियो, फेरि पनि त्यही हुने सम्भावना चाहिँ धेरै छ। सो अब धेरै लसमा निस्किने भन्दा पनि केही समय वेट गऱ्यौँ भने राम्रो हुनसक्छ। एमएसिडीले माइनस क्रस ओभर दिइसकेको छ तर जिरो लाइनभन्दा माथि नै भएको कारणले भोलिका दिनमा यहीँबाट जसरी यहाँ पोजिटिभ क्रस ओभर आयो तत्कालै नेगेटिभ आयो, फेरि तत्कालै पोजिटिभ आउने सम्भावना पनि उत्तिकै रहन्छ। एमएफआईमा हेर्नुहुन्छ भने पैसा बाहिर निस्किनै मानेको छैन होइन। सो माइक्रो फाइनेन्सको पैसा चाहिँ बाहिर गएको छैन, यो एकदम इन्डिकेटर पनि अप ट्रेन्डमा छ र पैसा बाहिर ननिस्केको कुराहरू चाहिँ देख्न सकिन्छ। यो भएको कारणले नि भोलिका दिनमा यही सपोर्ट जोनबाट चाहिँ माथि फर्किन्छ चाहिँ हुनसक्छ। त्यसै गरी अब यो आरएसआई पनि आफ्नो सपोर्ट जोनभन्दा अलिकति तल झरेको छ भने तर यता अरू सपोर्ट जोनहरू पनि प्राय गरेर 43 र 48 को बिचबाट पहिला पनि माथि फर्किराखेको देख्न सकिन्छ र त्यही सपोर्ट जोनभित्र छ। अब यहीँबाट केही बाइङ आउँछ भने माथि लाग्न थालिहाल्छ। सो त्यति चिन्ता गरिराख्नु पर्ने भन्दा पनि राम्रै जोनमा आइसकेको छ र भोलिको दिनमा पोजिटिभ हुन सक्ने सम्भावनाहरू नै धेरै देखिन्छ है। नन लाइफ इन्सुरेन्स, अब यसले चाहिँ यहाँ यदि नन लाइफ इन्सुरेन्सले नयाँ लो बनाउँछ भने चाहिँ हामी बस्नु उचित हुँदैन है। अब भोलिको दिनमा यो विकली हिसाबमा पनि नयाँ लोहरू बनाउन थाल्यो भने चाहिँ हामी एकदम निस्किनुपर्छ, अलिक क्रिटिकल जोनमा आइसकेको छ। सो अब यो हाम्रो जिरो लाइनभन्दा माथि नै छ, तर लामो समयदेखि डाउन ट्रेन्डमा देखाइराखेको छ एमएसिडीले पनि। भने एमएफआईले पनि अब यो पैसा चाहिँ बारम्बार यहाँदेखि नै बाहिर निस्केको निस्केको निस्के निस्केको निस्के, पैसा इन भन्दा पनि बाहिर आउट नै धेरै भइराखेको चाहिँ नन लाइफमा देख्न सकिन्छ। आरएसआई पनि अब यहाँबाट तल लागेको छ होइन सपोर्ट जोनबाट, तर अझै पनि सपोर्ट जोन लिन सक्ने ठाउँ चाहिँ छ। यो ठाउँबाट केही बाउन्स आउँछ भने चाहिँ अलिकति इन्डिकेटरहरूलाई चाहिँ तपाईँहरूले साप्ताहिक अथवा डेली रूपमा विचार गर्दै गर्नुहोला। यिनीहरूले डाइभर्जेन्सहरू देखाइराख्यो भने बस्नु उचित हुँदैन। यो जोनहरूमा एकदम पैसा निस्केकै भित्र पस्ने भन्दा पनि बाहिरै निस्केको धेरै चाहिँ देखाइराखेको छ है। अदर सेक्टरको कुरा गर्ने हो भने जस्तै अब यसमा हेर्नु नन लाइफमा र यिनीहरूमा कस्तो फरक छ। यहाँदेखि नै अप ट्रेन्डमै छ, पैसा भित्र गएको छ भनिरहेको छ होइन। केही लेभलमा यहाँ अलिकति बाहिर भए पनि तर नयाँ लो चाहिँ बनाइसकेको छैन भने यो पनि क्यान्डलस्टिक प्याटर्नको हिसाबले पनि यो अझै सपोर्ट जोनमा आउन बाँकी नै छ। यो मैले डे ट्रेडमा बनाएको होइन, अझै यो जोन यो पहिलाकै सपोर्ट लाइन ट्रेन्ड लाइनकै सपोर्टबाट फर्किने सम्भावना प्रबल देखिन्छ अदर्समा होइन। क्यान्डलस्टिकबाट पनि पोजिटिभ हुन सकिन्छ। एकदम सपोर्टका जोनहरू बाँकी नै छन्, धेरै सपोर्टका जोनहरू नै होइन। सो यसले हामीले यो एमएसिडी हेर्छौँ भने पनि एकदम अप ट्रेन्डमा छ, केही यो अलिकति फिका केही कमजोर हो कि भने जस्तो देखियो भने, तर यहीँबाट बाइङहरू आउँदाखेरि यस्तो चाहिँ भइ नै रहेछ, फेरि माथि नै यहीँबाट माथि जान सक्ने पनि सम्भावना हुन्छ। अर्को एमएफआई पनि अप ट्रेन्डमै छ, नयाँ लोहरू बनाउन मानेको छैन भने आरएसआई पनि अप ट्रेन्डमै छ, नयाँ लो बनाएको छैन है। तर यहाँदेखि र यहाँदेखि चाहिँ हेर्ने हो भने अलिकति यसले नयाँ हाई बनाउँदाखेरि आरएसआईले चाहिँ नयाँ हाई चाहिँ नबनाएको देखिन्छ। तर यो लामो समयको हेर्ने भन्दा पनि हामीले चाहिँ रिसेन्टलाई नै हेर्नुपर्छ। अब यहाँबाट करेक्सन आइसकेपछि करेक्सन आइसकेको हो नि त, यो क्षेत्रबाट हेर्ने हो भने यो क्षेत्रलाई चाहिँ यसले अप ट्रेन्ड नै दिइसकेको छ भनेपछि यसमा पनि पोजिटिभ नै हुन सकिन्छ। भोलि 60 को आसपासमा आएर फर्किन्छ भने एकदम झन् स्ट्रङ हुने सम्भावनाहरू धेरै रहन्छ। त्यस्तै ट्रेडिङ सेक्टरमा चाहिँ अलिकति हामीले यो जुन यो डेमा बनाएको मैले यो जुन क्षेत्रबाट तल जान्छ भने हामीलाई अलिकति नेगेटिभ बन्नुपर्ने हुन्छ भनेको थिएँ र यो जोनसम्म भिजिट गर्न सक्छ भन्ने कुराहरू गरेको थियौँ होइन। भोलिको दिनमा यो अलिक तलसम्म आउने सम्भावनालाई नकार्न सकिन्न। र इन्डिकेटर पनि अब यसमा पनि यो एकदम धेरै बारहरू पनि एकदम रातो रातो भइरहेछ। एमएफआईले पनि पैसाहरू चाहिँ एकदम उग्र गतिमा चाहिँ निस्किराखेको देखाइराखेको छ भने अब यो आरएसआई चाहिँ 50 को आसपासमा आएर फर्किन खोजिराखेको छ है। अब यो एमएफआई पनि अब यो 17 भन्दा धेरै तल चाहिँ जाँदैन, अब यो यही आसपासबाट ल पहिलाको रूपमा हेर्ने हो भने 6 होइन 0 भन्दा तल जाँदैन, यही आसपासबाट फर्किने सङ्केत एउटा बाउन्स चाहिँ आउन सक्ने सङ्केतहरू देखिन्छ। तर अहिले कहाँबाट आउँछ भन्ने कुरा चाहिँ ठ्याक्कै भन्न सकिन्न, अलिकति तल आएर माथि फर्किन पनि सक्छ। आरएसआई चाहिँ फर्किन खोजेको छ, यो एउटा क्यान्डल पोजिटिभ भएको कारणले हुन सक्छ। समग्रमा अरू इन्डिकेटरहरू चाहिँ नेगेटिभ नै देखिन्छ, तर पनि यसले नयाँ लो चाहिँ बनाएको छैन है। अझै तल योभन्दा तल गयो भने मात्र 35,000 सरी 3500 भन्दा तल गयो भने मात्र नयाँ लो बनाउँछ। सो अब यो कुनै पनि ठाउँबाट फर्किन सक्छ अलिकति घट्यो भने पनि है। ल साथीहरू, मार्केटको समग्र रूपमा हेर्ने हो भने मार्केटमा त्यति नेगेटिभ हुनुपर्ने ठाउँहरू छैन, जति प्यानिक भयौँ। अब समग्र इन्डिकेटरहरू पनि पोजिटिभ उन्मुख हुन खोजिरहेका छन्, रिभर्सलको ठाउँहरूमा देखिन्छन्। सो आशा गरौँ भोलिका दिनमा जे हुन्छ राम्रो नै हुनेछ। कोही साथीहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला, मिल्छ भने सेयर पनि गरिदिनु होला है त। धन्यवाद।